हिमाल हिउँ पडी गयो, हिमाल हिउँ पडी गयो, पाइला मिलाउ मुरली, कहाँ छ डाँफ्या चढी जुनेली। कृष्ण कणेलजी पनि मेरो शिष्य हो। जुन बेलामा मैले उद्घोषण तालिम दिन सुरुवात गरेँ त्यो बेलादेखि नै कृष्ण कणेलजीको आबद्धता मसँग छ। उहाँले मलाई गुरु पनि भन्नुहुन्छ। असनको बजार सलाम छ तिमीलाई बार बार, थानकोटको पखेरो पर्दैन मुटुमा राखेर। अहिलेसम्मका पछिल्ला स्रष्टाहरू भनौँ न, मैले भरत सिटौलाहरू र त्यस पछाडिका जति छन् उनीहरूको बायोग्राफी अहिले लगभग 20-22 फाइल जति घरमा राखेको छु मैले। सबैको एउटा जन्मकुण्डली नै तयार गरेको छ कि क्या हो हेम सुवेदीले भनेर टिका भण्डारीले भन्नुहुन्थ्यो। कलाकारहरूको एउटा भित्री पाटो कस्तो हुन्छ भने उनीहरूले गजब गजबको उपलब्धिहरू हासिल गरेका हुन्छन्, तर त्यो उपलब्धिहरू मिडियाले भनिदिएको हुँदैन, व्यक्त गरिदिएको हुँदैन। हो, त्यो कुराको लागि भने मलाई सबै कलाकारले उत्तिकै माया गरेका छन्, किनभने उनीहरूले के बुझेका छन् भने यो पाटोलाई भने अवश्य पनि हेम सुवेदीले उजागर गर्नुहुन्छ भन्ने उहाँहरूलाई त्यस्तो परेको छ। अत्यन्तै मन पराएर गाली गरेर पनि लेखिदिने लभ लेटर आए होइन, जस्तो होइन त मात्रै बोल्ने रेडियोमा तेरै मात्र रेडियो हो, तै मात्रै रेडियो कान्तिपुरको होस्, कान्तिपुर नै तेरो हो भन्ने पनि आए। त्यही धेरै कार्यक्रम चलाउँथेँ नि त म कान्तिपुरमा, रेडियो कान्तिपुरमा।
नमस्कार, लसुफा फुल्ला जुजुलपा झोरले तसिधले बामस सेवा र छ्याजल प्रणाम। जय दो तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई विश्वभरबाट यतिखेर हेरिरहनु भएको छ। इन्द्रेणी समाजमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइ हेरिरहनु भएको छ। सबैलाई स्वागत गरे एक मुष्टमा। नेपालको दुनटार खोज लेक बेसी हिमाल पहाड तराईमा हुनुहुन्छ अथवा विश्वको जुनसुकै कुनामा हुनुहुन्छ, यतिखेर इन्द्रेणी समाजमा फेरि पनि स्वागत छ। क्यामेरामा भने यतिखेर अमित कँडेल हुनुहुन्छ अनि म तपाईँकै सुख दुःखको साथी शर्मिला श्रेष्ठ उपस्थित भइसकेको छु तपाईँको माझमा। इन्द्रेणी समाजलाई तपाईँले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। सँगै रहेको बेल आइकन दबाउनको लागि पनि अनुरोध गर्दै इन्द्रेणी.कमको लागि पनि तपाईँसँग एक लाइक, कमेन्ट, सेयर, सब्सक्राइब मागिरहेको छु है। अनि सँगसँगै तपाईँले इन्द्रेणीमा सहयोग लिनको लागि दिनको लागि 9841489835मा फोन गर्न सक्नुहुने जानकारी गराउँदै गराउँदै सदाको बसाइमा चाहिँ आजको बसाइमा पनि हामीले अतिथिलाई निमन्त्रणा गरिसकेका छौँ। उहाँ उपस्थित भइसक्नु भएको छ। आज निकै रमाइलो जम्का भेट भएको छ हाम्रो। म सञ्चार क्षेत्रमा प्रवेश गर्ने बेलामा ब्याचलर पढ्दै थिएँ, त्यो बेलामा मैले उहाँहरूकै आवाज सुन्थेँ। याद आयो फेरि पनि त्यो रेडियोमा जताततै यत्रतत्र सर्वत्र गुन्जिएको, अनि फोन लगाउन पनि कति गाह्रो भएको, उहाँहरूसँग बोल्न कति धाउ भएको, अनि फोन लागिसकेपछि फेरि डर भएको, त्यो दृश्यहरू एकदमै आँखामा अहिले टलफल टलफल आइरहेको छ। अनि लाग्छ ओहो यो सपना हो कि विपना हो जसको आवाज सुनेर हामी रेडियोमा प्रवेश गरेका थियौँ भनेर मैले 93 जना साथीहरूसँग सँगै रहेर तालिम लिएको थिएँ रेडियोमा बोल्नको लागि, रेडियोकर्मी बन्नको लागि, जसको आवाजले मलाई सधैँभरि ओहो यस्तै बन्नपर्छ है भन्ने लागिरहन्थ्यो। यतिखेर भने मसँग अत्यन्त चर्चित, वरिष्ठ अनि सँगसँगै लोकप्रिय सञ्चारकर्मी हुनुहुन्छ हेम सुवेदीज्यू। उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद शर्मिलाजी। यो कार्यक्रम इन्द्रेणी समाज हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा धेरै धेरै नमस्कार र अभिवादन टक्राउन चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु शर्मिलाजी।
हजुरको त्यो आवाज म सानो हुँदाखेरि सुन्दाखेरि जस्तो यङ फिल हुन्थ्यो, हजुर अहिले भेट्दा पनि त्यस्तै यङ हुनुहुन्छ, के हो यसको राज?
यङ त वास्तवमा एटिट्युडले पनि गर्ने रहेछ। त्यतिखेर जुन हिसाबको जोस र जाँगर थियो, त्यो जोस र जाँगर आजसम्म पनि किन मरेको छैन भने मैले 20 वर्ष रेडियो कान्तिपुरमा काम गरेँ र त्यसपछि अहिले नयाँ रेडियो आहा 93.8 मेगाहर्ज आफ्नै रेडियो पनि अब शुभारम्भ गर्दैछु। यसका मतलब के भने पुरानो 20 वर्षमा म तरोताजा भएर नै गरेँ, अब फेरि नयाँ रूपले नयाँ उमङ्ग भएर आउँदैछु भनेपछि त आफू पनि नयाँ नै देखिनु पर्यो। त्यसैले के छ भने यो मेरो रेडियोको दोस्रो एउटा एरा सुरु भएको छ, एउटा दोस्रो युग सुरु भएको छ। त्यसैले पनि अब म फेरि यङ भएर, फेरि अझ एनर्जेटिक भएर, अझ फेरि एकदम तरोताजा भएर आउन चाहने भावनाले होला सायद, त्यो भावनाले मलाई यस्तो किसिमको अलिकति यङ, अलि यहाँले सोच्नु भएको जस्तो जुन बेला म त्यस्तो थिएँ त्यस्तो देखाएको होला। र जहिले पनि रेडियो कर्म र टेलिभिजन कर्ममा तपाईँलाई पनि थाहा होला यस्तो किसिमको एटिट्युड देखाउनु पनि पर्छ, जुन एटिट्युडले आफूलाई सदा तरोताजा, आफूलाई सदा श्रोता दर्शकसँग एकदम नजिकै रहँदाखेरि आफू कतिको भनौँ न यङ एनर्जेटिक देखिन्छु भनेर जहिले पनि ख्याल त यही हुन्छ नि, हो त्यो कारणले पनि मलाई त्यस्तो पारे होला।
नेपालका अत्यन्त चर्चित वरिष्ठ कलाकारहरूको बायोग्राफी पनि रेडी गर्नुभयो है, त्यो बायोग्राफीको कार्यक्रम अत्यन्त चर्चित पनि छ।
हो हो,
अहिलेसम्म कति जति कलाकारको तपाईँले बायोग्राफी रेडी गर्नुभयो?
कस्तो राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा हो, नेपाली साङ्गीतिक क्षेत्रमा मलाई टीका भण्डारीजी हुनुहुन्छ, प्रसिद्ध सङ्गीतकार हो टीका भण्डारीजी। र आजको एउटा रमाइलो कार्यक्रम हामीले कन्हैया सिंहजीको कार्यक्रममा पनि आएर कुराकानी गर्दाखेरि उहाँलाई स्मरण गरेका थियौँ कि सेतुरामदेखि लिएर अहिलेसम्मका पछिल्ला स्रष्टाहरू भनौँ न, मैले भरत सिटौलाहरू र त्यस पछाडिका जति छन् उनीहरूको बायोग्राफी अहिले लगभग 20-22 फाइल जति घरमा राखेको छु मैले। सबैको एउटा जन्मकुण्डली नै तयार गरेको छ कि क्या हो हेम सुवेदीले भनेर टीका भण्डारीले भन्नुहुन्थ्यो, जो गोले सिसाको भनेर हामी चिन्छौँ, प्रसिद्ध सङ्गीतकार, ज्यादै राम्रा राम्रा आधुनिक गीत सङ्गीतमा पनि सङ्गीत दिनुभयो, साथसाथै चलचित्रमा पनि दिनुभयो। अहिले पनि घरमा त्यो ठेलेका ठेले छ जसमा कलाकारहरूको सम्पूर्ण बायोग्राफीहरू मैले राखेको छु। किनभने मेरो एउटा पहिलेदेखि नै एउटा बानी कस्तो थियो भने शर्मिलाजी, सबभन्दा पहिले कलाकारसँग कुराकानी गर्नु यदि पर्छ भने उहाँहरूको बारेमा सम्पूर्ण जानकारी, कहिलेबाट पहिलो गीत रेकर्ड भयो, कस्ता कस्ता गीत सङ्गीतहरू गाउनुभयो उहाँले, कसरी अगाडि बढ्दै हुनुहुन्छ, त्यो नटिपिकन त्यो नबुझिकन म कलाकारहरूसँग रेडियोमा कुरै गर्दैन थिएँ। त्यसैले यो गर्दा गर्दै के भयो भने उहाँहरूको सम्पूर्ण बायोडाटा नै तयार भयो। त्यसैले आज मलाई लाग्छ कलाकारहरूकै हिसाबमा हेर्ने हो भने करिब 700 भन्दा बढी कलाकारको हिस्ट्री, बायोग्राफी अथवा बायोडाटा मैले राखेको छु।
त्यसो गर्दाखेरि कतिपय कलाकारहरूको कमी कमजोरी पनि तपाईँलाई थाहा भयो होला, राम्रो पक्ष पनि थाहा भयो होला। एकदमै अविस्मरणीय त्यो तयार गर्दाको फलाना कलाकारको चाहिँ मैले सोचे भन्दा अनएक्सपेक्टेड रहेछ भन्ने चाहिँ केही लागेको छ त्यस्तो?
एकदम छ, एकदम छ। अनएक्सपेक्टेड कुराहरू आउँछ। त्यही त मैले भने नि, त्यो बायोग्राफी तयार गर्नु नै आफैमा एउटा यस्तो किसिमको चुनौती र अवसर पनि हो कि त्यसमा राम्रा नराम्रा कुराहरू पनि दुइटै कता कता कलाकारले दिन नचाहँदा पनि त्यो कुराहरू आउँछ। जस्तो अब तपाईँले कति शिक्षा हासिल गर्नुभएको छ भन्दाखेरि कुनै कलाकारहरूले औपचारिक शिक्षा धेरै हासिल गरेका हुँदैनन्, अब उनीहरू त्यो भन्न हिचकिचाउँछन् होइन। जस्तो राम्रै मै हुँ भन्ने कलाकारहरू पनि उनीहरूले औपचारिक शिक्षा त्यति धेरै नलिएर आएको जस्ता कुराहरू पनि मैले पाएको छु कि यसबिचमा भने आफूले अपेक्षा नगरेका त्यस्ता कलाकारहरूले पनि ज्यादै धेरै जस्तो टपर बनेर आइदिएका। म एउटा सम्झन्छु, एकजना सञ्जय खड्गी भन्ने गायक हुनुहुन्थ्यो, उहाँ गोल्ड मेडलिस्ट हो इन्डियाको। अब त्यस्तो गोल्ड मेडलिस्ट गायक आज त्यो रूपमा चिनिन सक्नु भएन जुन रूपमा चिनिनु पर्ने थियो। त्यसैले कलाकारहरूको एउटा भित्री पाटो कस्तो हुन्छ भने उनीहरूले गजब गजबको उपलब्धिहरू हासिल गरेका हुन्छन्, तर त्यो उपलब्धिहरू मिडियाले भनिदिएको हुँदैन, व्यक्त गरिदिएको हुँदैन। हो, त्यो कुराको लागि भने मलाई सबै कलाकारले उत्तिकै माया गरेका छन्, किनभने उनीहरूले के बुझेका छन् भने यो पाटोलाई भने अवश्य पनि हेम सुवेदीले उजागर गर्नुहुन्छ भन्ने उहाँहरूलाई त्यस्तो परेको छ।
तपाईँले रेडियो जगतमा 20 वर्ष बिताउँदाखेरि धेरैलाई तालिमहरू दिनुभयो होला, सञ्चारकर्मी बनाउनु भयो होला, कति जतिलाई तालिम दिनुभयो?
मैले नेपालका करिब 40 जिल्लामा तालिम दिएँ, नेपालका करिब 16वटा रेडियो स्थापना गरेँ, रेडियोकै कार्यक्रमहरू सबै उत्पादन गरेर आरजेहरू पनि मैले नै छनौट गर्न आएँ र करिब 2000 भन्दा बढी चेलाचेली भएका छन्। यसको क्रममा एउटा इन्द्रेणी समाजमै यसका स्थापना कालका कृष्ण कणेलजी हुनुहुन्छ, म उहाँलाई अत्यन्तै प्रेम पनि गर्छु, श्रद्धा पनि गर्छु। कृष्ण कणेलजी पनि मेरो शिष्य हो एक जमानाको। भन्नाले जुन बेलामा मैले उद्घोषण तालिम दिन सुरुवात गरेँ त्यो बेलादेखि नै कृष्ण कणेलजीको आबद्धता मसँग छ। उहाँले मलाई गुरु पनि भन्नुहुन्छ र ज्यादै खुसी लाग्छ कुनै बेला भेट्यो भने भेट्ने बित्तिकै गुरुज्यू भन्नुहुन्छ। रेशम चौधरीजीले त्यतिखेर गर्नुभएको थियो त्यो तालिम सञ्चालन, त्यसमा कृष्ण कणेलजीले पनि उद्घोषणको तालिम हासिल गर्नुभएको थियो मबाट।
यो कति सालको कुरा याद छ हजुरलाई?
याद छ, म त्यो बेलामा ठ्याक्कै कस्तो भने 54 सालमा म छानिएँ, 55 सालको चैत्रतिर उहाँले ट्रेनिङ लिनुभयो। त
तपाईँले सोच्नु भएको थियो कृष्ण कणेलज्यू चाहिँ अहिले यसरी विश्वव्यापी बन्नुहुन्छ, इन्द्रेणी समाजको फाउन्डर भएर चाहिँ अध्यक्ष भएर चाहिँ चलाउनुहुन्छ भन्ने लागेको थियो?
लागेको थियो उद्घोषणको हिसाबमा, तर दोहोरी गीत सङ्गीतहरू, नेपाली लोक दोहोरी गीत सङ्गीतलाई पनि लिएर यसरी अगाडि बढेर यो क्षेत्रबाट नाम हासिल गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको थिएन। उद्घोषणको क्षेत्रबाट भने उहाँले अब सिक्नु भएको थियो, सिकेको कारणले गर्दाखेरि मलाई केही न केही त अवश्य पनि उहाँले राम्रो गर्नुहुन्छ यो क्षेत्रमा भन्ने थियो, किनभने उहाँ अग्रसर पनि हुनुहुन्थ्यो, त्यतिखेरदेखि बोल्नलाई आफू एकदम लागि पर्नुहुन्थ्यो, यो क्षेत्रमा त जानु होला भन्ने थियो। तर नेपाली लोकगीत सङ्गीतलाई जुन उचाइ उहाँले प्रदान गर्नुभयो नि, त्यो उचाइ योसम्म पुर्याउनुहुन्छ भन्ने चाहिँ लागेको थिएन।
जस्तो तपाईँले तालिम दिएका मध्ये एकदमै एस्पेक्ट गरेको मान्छेले चाहिँ कार्यक्रम सञ्चालन नगरेर अन्त पलायन भएको त्यस्तो विद्यार्थी सम्झिनुहुन्छ?
त्यस्ता विद्यार्थी छन्। अब विद्यार्थी भन्दा पनि मैले नै पढाएको रेडियो कान्तिपुरमा राम्रो गरेको गर्दा गर्दै उनी बाहिर पलायन भइन्। शिक्षा भन्ने थिइन्, शिक्षा थापा, उनी मेरो शिष्य पनि हुन्, चेली हुन्, एकदम मैले नै पढाएको, उनलाई ट्रेनिङ दिएको, छनौट पनि भएको। त्यसै गरी उनले त्यसलाई अझ राम्रो अगाडि लिएर जान सकेनन्। त्यस्तो छन् कतिपय असाध्यै राम्रो यो क्षेत्रमा भए तापनि त्यसलाई कन्टिन्युटी दिन नसकेकाहरू छन्, यसमा नभएका होइनन्।
धेरै रेडियो आरजेहरू आउनुहुन्छ, टेलिभिजन भिजेहरू आउनुहुन्छ अनि बिचैमा हराउनुहुन्छ, परदेशतिर लाग्नुहुन्छ, त कति घर व्यवहार सम्हालेर बस्नुहुन्छ। हेम सुवेदी त्यस्तो मान्छे कहिले पनि थाक्नु भएन, यसको लागि के के गर्नुपर्ने रहेछ?
थाक्ने भन्दा पनि सबभन्दा ठुलो कुरा त आफ्नो प्यासनलाई चिन्न सक्नु पर्दो रहेछ। मेरो प्यासन यो हो भनेर लागिसकेपछि अथवा म जन्मजातै यही गुण बोकेर आएको छु भन्ने थाहा भयो भने त्यसले आफूलाई टिकिरहन मद्दत गर्दछ। Try to know for what you are here, के को लागि तिमी यहाँ छौ भन्ने कुरा आफूले बुझ्न सक्यो भने वास्तवमा त्यसले आफूलाई पछिसम्म कन्टिन्युटी दिँदो रहेछ। अहिले जस्तो तपाईँले कुरा गर्नुभयो, केले मलाई यसमा बाँधिराखेको छ भने सायद यही उद्घोषणले नै होला मैले आफ्नै रेडियो आज खोल्न सकेँ। आज हेम सुवेदी 20 वर्ष बोलेर के प्राप्त गर्यो भन्दा सरकारले मलाई ससम्मान इज्जत गरेर रेडियोको लाइसेन्स दियो, त्यो प्राप्त गरेँ मैले। अब रेडियोमै मेरो सारा जीवन बित्छ भन्ने कुरा मैले थाहा पाइसकेको छु भित्रैबाट। त्यस कारणले के छ भने यो प्यासनलाई मर्न नदिनको लागि आफूले आफ्नै क्षेत्रमा म यसको लागि हुँ कि होइन भन्ने कुरा निर्क्योल गर्न सक्यो भने पक्का हुन्छ। जस्तो अहिले कृष्ण कणेलजीको कुराकानी गऱ्यौँ हामीले, कृष्ण कणेलजी बनेकै त्यसका लागि रहेछ भने उहाँले अहिले आएर विचार गर्दै गर्नु भयो होला पक्कै पनि होइन। जस्तो पहिला तपाईँले एउटा कुरा भनिहालौँ, अहिले यो लोक दोहोरीको गीत सङ्गीतको कार्यक्रम पनि हो। सबभन्दा पहिले मैले एउटा यस्तो कार्यक्रम चलाएँ, नेपाली लोकगीत सङ्गीतलाई प्राथमिकता दिनुपर्छ भनेर रेडियो कान्तिपुरमा न भूतो न भविष्य थिए, आजसम्म यस्तो कार्यक्रम छैन। निर्माया दोहोरी साँझ थियो त्यतिखेर, निर्मायाको बद्री पङ्गेनीले पनि लिनुभएको थियो त्यसमा सेयर, र निर्मायाबाट मैले प्रत्यक्ष प्रसारण रेडियो कान्तिपुरमा निर्मायामा बज्ने दोहोरीका लाइभ दोहोरी होइन, प्रत्यक्ष दोहोरी मैले रेडियोबाट प्रसारण गरेको थिएँ। तपाईँ पत्याउनुहुन्छ हुन्न, 2 डोको पत्र त्यसमा आउँथ्यो, 2 डोको, ल 2 डोको नै पत्र, ल मलाई यो गीत सुनाइदिनु न भनेर। अनि भाका पनि त्यतिखेर के भने पूर्वतिर पश्चिमी भाका गइसकेका थिएन होइन, त्यो पश्चिमी भाका नगए तापनि पूर्वतिर भने हामीले त्यो प्रसारण असाध्यै लोकप्रिय, फेरि हाम्रो रेडियो कान्तिपुर पूर्वमा असाध्यै लोकप्रिय, पूर्वतिर हामीले नै त्यसलाई प्रसिद्ध गरेका हौँ। मैले र अम्बिकाले चलाएका थियौँ यो प्रोग्राम, र त्यो निर्माया लोक दोहोरी साँझ भनेर पनि चल्यो, अर्को नामबाट पनि चल्यो। त यस कारणले म आज के सम्झन्छु भने कृष्ण कणेलजीलाई मैले जुन हिसाबले एउटा ट्रेनिङ दिन सफल भएको थिएँ, उहाँले चलाएको लोकदोहोरीको इम्प्याक्ट मलाई पनि परेको रहेछ कि मैले पनि त्यो लोकदोहोरीको क्षेत्रलाई त्यति राम्रो त्यो बेलादेखि गर्दै आएँ। अनि मलाई किसिमले चलाउने बेलामा लोकदोहोरीमा आउने यो इन्द्रेणी समाजको कार्यक्रम, यो इन्द्रेणीभित्र म हेर्छु पनि, विचार पनि गर्छु, यसो सोध्छु, ओहो ल योसँग मेरो पनि छ है सम्बन्ध जस्तो लाग्छ क्या कता कता है, खुसी लाग्छ क्या एकदमै।
खुसी लाग्दो, अनि अर्को कुरा नि, जस्तो यो सञ्चार क्षेत्रमा चाहिँ मान्छे टिकिरहन गाह्रो हुन्छ अनि टिके पनि आफ्नो जीवनयापन गर्न गाह्रो हुन्छ भनिरहँदा तपाईँले आफैले अहिले रेडियो खोल्नु भएको छ, के भन्नुहुन्छ?
टिक्ने भन्ने प्रश्नै आएन मलाई त। अब रहिरहने सदा यसैभित्र होइन, बसिरहने भनेर मलाई भगवान्ले भनेका रहेछन्। त्यस कारणले सरकारले पनि दियो, सबैबाट सहयोग पनि पाएँ, सबैको साथ पाएँ। कलाकारहरूको अब त्यहाँ भिड पनि लाग्छ। पहिल्यैदेखि मेरो बारेमा नजानेका कलाकार, मैले इन्टरभ्यू नलिएको कलाकार नै सायद बिरलै कोही हुनुहुन्छ होला जस्तो पनि लाग्छ क्या अहिलेसम्म। मैले त्यति धेरै कलाकारलाई इन्टरभ्यू पनि लिएँ, तिनै कलाकारहरूको एउटा म्युजियम जस्तो बनाइदिएको छु मेरो रेडियोलाई, रेडियो आर 93.8 मेगाहर्जलाई। म आज अत्यन्तै खुसी छु र यही रेडियो कर्मलाई नै भविष्यमा निरन्तरता दिनेछु।
फेरि अर्को कुरा नि, अहिले यो डिजिटल मार्केट आइसकेपछि देखिने मार्केट चल्यो, रेडियो चाहिँ पछाडि पर्यो भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
हो, त्यो एउटा मिथ हो, त्यो एउटा बुझ्न नसकेको कुरा जस्तो लाग्छ मलाई। फर्केर इतिहास फेरि दोहोरिन्छ भनेर भनिन्छ। रेडियोको आफ्नै किसिमको रिलेसनसिप हुन्छ। वास्तवमा हामीले जतिसुकै व्याख्या गरे पनि एकजना मान्छेले त्यो सोसियल मिडिया भनेको सोसियल अहम हो के, जस्तो मै लोकप्रिय हुन चाहन्छु, अरूलाई लोकप्रिय हुन दिन्न। त्यस कारणले फेसबुकमा आफ्नै फेस देखाएर मान्छे लोकप्रिय हुन चाहन्छ, त्यो उनीहरूका लागि हो, एउटा एप हो त्यो, कुनै युट्युब भन्ने कुरा। तर रेडियो भनेको कस्तो हो भने सङ्गीत सुन्नु छ भने रेडियोमै सुन्नुपर्छ, साथी बनाउनुपर्छ भने रेडियोमै बनाउनुपर्छ। वास्तवमा गृहिणीको लागि होस्, ड्राइभरको लागि होस्, सबैको लागि रेडियोमा आज पनि सङ्गीत र साहित्य अनि त्यस सँगसँगै आबद्ध भएर राम्रो कार्यक्रम दिन सक्ने हो भने रेडियो कहिले पनि अलोकप्रिय हुँदैन। रेडियो त्यति धेरै नजिकको साथी हुन्छ अहिले, किनभने यो मसरुम ग्रोथ पनि भएको, असाध्यै धेरै रेडियोहरू पनि आएका, त्यसमा बोल्ने प्रस्तोताहरूले पनि मेहनत नगर्ने, मेहनत नगरिसकेपछि के हुने भने आफू पनि अब कतिपय त यस्ता पनि रेडियो कर्मीहरू देखिए जो युट्युब र फेसबुक आफै आफ्ना लागि चलाउँदैछन् तर रेडियोको मर्मलाई बुझ्न सकेका छैनन्, त्यस्तो पनि पाइए। यस कारणले के छ भने रेडियोको लोकप्रियता नबुझ्ने कारणले गर्दा यस्तो भएको। अब तपाईँ आफै भन्नुहोस् न, सङ्गीत सुन्ने केमा भन्दा रेडियोमै हो। आखिर रेडियोले त्यस्तो किसिमको भाइब दिन्छ एउटा। यस कारणले आज लोकगीत सङ्गीतहरू, लोकदोहोरीहरू जति चले रेडियोले नै चले। गाउँघरमा हेर्नुहोस् घन्किने गीत सङ्गीतहरू रेडियोकै प्रधानता हुन्छ। अब केही समयपछि त्यो फेरि पुनः रेडियोको स्वर्णिम युग फर्केर आउँछ र बुझ्नेलाई त आज पनि छ।
एउटा कुरा नि, योभन्दा 10 वर्ष अगाडि, 15 वर्ष अगाडि दुई डोका चिठी बुझ्ने हामीहरू अहिले पोस्ट बक्समा चिठी नै खस्छ कि खस्दैन भन्ने पनि लाग्छ। के छ अहिले तपाईँको अनुभव?
हो, दुई ढोका। अब त्यो त प्रविधिमा पुगिसकेपछि हामीले प्रविधिलाई प्रयोग गर्दै आएका हौँ। अब प्रविधिले नै गर्दाखेरि आज, किनभने न्यू मिडिया भनेको नयाँ मिडिया हो, नयाँ च्यानल हो, नयाँ च्यानललाई हामीले लिँदै पनि आएका छौँ। हो, म के भन्छु भने पत्रको सेरोफेरो फर्केर आउला नआउला त्यो चाहिँ मैले ग्यारेन्टी दिन सकिनँ, किनभने अब हुलाकमा खस्ने आउने भन्ने कुरा त कतिपय अब पुराना पनि भएर गइसके। अब त्यो कतिपय त अब यस्ता प्रविधि हुन्छन् जुन प्रविधिलाई रिभाइभ गर्न नि टाइम लाग्छ, हुँदै हुँदैन त्यो। तर त्यो एउटा इतिहास भयो जुन इतिहासको स्वर्णिम वास्तवमा भागीदार हुन हामी पाएका रहेछौँ क्या। हामीले अबका भाग्यमानी रहेछौँ हामी, अबकाले त्यो पाउँदैनन् होइन।
भाग्यमानी मान्छे।
त्यस कारणले त्यो दुई डोको पत्र पढ्ने त्यो आत्मीयता जुन हुन्थ्यो, मनभित्रैबाट लेखेको हुन्थ्यो, मनभित्रैबाट गुनासो हुन्थ्यो, त्यो गुनासो अब केमा पाउने त भन्ने कुरा हुन्छ कि। लेख्यो भने पनि छोटो लेख्नुपर्ने हुन्छ, अब
अब त पेजमा कमेन्टमा लेख्न पाइन्छ नि।
एकदम छोटो मिठोमा। तर उनीहरूले त त्यहाँ त आफ्नो हृदय नै साटेका हुन्थे पत्रमा, त त्यति मजाले लेखेका हुन्थे। आज पनि थाहा छ मलाई, अब कहिलेकाहीँ त भन्थ्यौँ हामी आफ्नो रगतले पनि पत्र लेख्ने भन्थ्यौँ नि, हो त्यस्तो हुन्थ्यो कि पत्र भन्ने कुराको चाम अर्कै हुन्थ्यो। सायद अब तपाईँले कतिको त्यो पत्रलाई भ्याउनु भयो थाहा भएन, तर मैले त त्यो पत्रलाई आत्मसात गर्न पाएँ। तर त्यो दिन पनि के दिन थियो जस्तो लाग्छ। अब नयाँ मिडियाले त्यो प्राप्त गर्न सक्दैन।
मैले जब कार्यक्रम सुरुवात गरेँ, लोक सुसेली भनेर कार्यक्रम सुरुवात गरेँ, यो 64 सालको कुरा। अनि सुरुवात गरिसकेपछि यति धेरै पत्र आए, यति धेरै पत्र आए होइन, अब तिमी बिना बाँच्नै सक्दिनँ भन्ने पनि पत्र आए, अनि एकदम गिफ्टहरू पनि आए गाउँबाट। अनि एउटा दाई भेट्नको लागि भनेर रामेसापदेखि आउनुभयो स्टुडेन्टहरू लिएर, स्कुलको टिचर हुनुहुँदो रहेछ उहाँ। अनि शर्मिला दिदीलाई भेटाउन भनेर आउनुभएको थियो। आउँदाखेरि उहाँले सोच्नु भएको थियो अरे म चाहिँ एकदम एजेक्ट मान्छे, बुढी मान्छे हुम्ला। जब आउँदाखेरि उहाँको स्टुडेन्ट लेभलको म थिएँ क्या। त्यस्तो तपाईँलाई परेको छ?
परेको छ। मलाई कस्तोसम्म पनि परेको छ भने एकजना मच्योर्ड लेडी हुनुहुन्थ्यो। उहाँ मच्योर्ड लेडीले रातिको मेरो एउटा कार्यक्रम आउँथ्यो, फिलोसफिकल कार्यक्रम थियो त्यो, दार्शनिक कार्यक्रम, एकदम दर्शनसँग सम्बन्धित कुराहरू म व्यक्त गर्थेँ। उहाँलाई कस्तो भएछ भने मैले त्यो कार्यक्रम चलाइसकेपछि उहाँ मुटुको रोगी हुनुहुँदो रहेछ। त्यो कार्यक्रम सुनेपछि मुटुको औषधि नै खानु परेन अरे। डक्टरले के भन्छ भने गएर भेट्नुहोस्, त्यो व्यक्तिलाई धन्यवाद दिनुहोस्, त्यो सञ्चालकलाई, र जतिन्जेलसम्म चलाउँछ उसलाई त्यो चलाइरहन भन्नुहोस् भनेर उहाँ एकजना बुढो मान्छे भेट्न आउनुभएको थियो। अनि आउँदाखेरि उहाँले के भन्नुभयो भने यति राम्रो कार्यक्रम चलाउने मान्छे त म जत्रै एजेड होला भने त भर्खरको तरुण पो हुनुहुँदो रहेछ तपाईँ त भनेर भन्नुभयो है। तर पनि त्यो कार्यक्रम कृपया चलाइराख्नुहोस् है भनेर भन्नुभयो। एउटा अचम्मको यो वास्तवमा भएको छ कि कुनै रोगी नै ठिक भएको त्यो कार्यक्रम सुनेर हो। रेडियोको आत्मीयता भनेको यो हेर्नुहोस्, राम्रो कार्यक्रम चलाउन सक्यो भने मुटु रोगीलाई पनि वास्तवमा ठिक गरिदिन सक्ने रहेछ, औषधि खान नहुने बनाइदिने रहेछ भन्ने पनि बुझ्न सकिन्छ अहिले त्यसबाट।
यस्तो धेरै एक्सपिरियन्सहरू तपाईँसँग होला। अब एक्सपिरियन्स साट्नको लागि त हामीलाई अझ एक दिनभरि नै बस्नुपर्छ, हामीसँग कार्यक्रममा समय त छोटो छ होइन। जब त्यसरी आउनुभयो उहाँ दाइले चाहिँ मलाई अहिलेसम्म पनि फोन गर्नुहुन्छ छोरी भनेर क्या।
ए अहिले पनि है, कस्तो राम्रो कुरा। तर वास्तवमा
उहाँ चाहिँ मेरो हजुरबुवाको उमेरको हुनुहुन्थ्यो कि त्यो सर चाहिँ।
ए
त्यो एक्सपिरियन्स मलाई पनि अचम्म लाग्छ। त्यही भएर उहाँको कार्यक्रम सुन्दै सुन्दै हामी पनि यो क्षेत्रमा लागेको, आज उहाँसँगै अन्तर्वार्ता लिँदा खै कस्तो कस्तो मनमा के सोध्ने होला प्रश्न भन्ने पनि लागिरहेको छ एकाध होइन, एकाध ओहो म त कस्तो भाग्यमानी, हिजो रेडियोमा सुनेको मान्छेलाई आज सँगै भेटेको छु। अनि धेरैले नचिन्नु भएको थियो होला, आवाज परिचित, ओ उहाँ पो हुनुहुन्छ, वाउ कस्तो ह्यान्डसम भन्ने पनि लाग्यो होला। तपाईँलाई यस्तो एकदमै ह्यान्डसम हुनुहुँदो रहेछ भनेर धेरै फ्यान फलोवर्सले I love you भन्ने, जीवन कटाउँछु भन्ने, लभ लेटर पठाउने, त्यो चाहिँ भयो कि भएन?
भयो। र थुप्रैले मेरो बारेमा नालीबेली नै सोध्न आए, युवतीहरू, महिलाहरू होइन, नालीबेली नै सोध्न आए, तपाईँ के गर्नुहुन्छ, यति राम्रो बोल्नुहुन्छ, तपाईँको परिवार पनि त्यस्तै राम्रो होला अथवा अरू पनि राम्रो होला भनेर आए। कतिपय अब लभ लेटर्सहरू त वास्तवमा मलाई कस्तो भने अत्यन्तै मन पराएर गाली गरेर पनि लेखिदिने लभ लेटर आए होइन। जस्तो होइन, त मात्रै बोल्ने रेडियोमा तेरै मात्र रेडियो हो, तै मात्रै रेडियो कान्तिपुरको होस्, कान्तिपुर नै तेरो हो भन्ने पनि आए। त्यति धेरै कार्यक्रम चलाउँथेँ नि त म कान्तिपुरमा। रेडियो कान्तिपुरमा एक प्रकारले त पर्यायवाची झैँ भइसकेको पनि थियो। अन्तिममा जहाँ जाँदै म एउटा कुरा के व्यक्त गर्न चाहन्छु, हुँदा हुँदा कस्तो भयो भने नन्दकृष्ण जोशी जो थाहा पाउनुहुन्छ नाम होइन, देउडा सम्राट भनेर पनि चिनिनुहुन्छ, नन्दकृष्ण जोशीजीले मैले प्रशान्त तामाङको कार्यक्रमलाई लिएर उद्घोष गर्न साउथ कोरिया जाने भएको थिएँ। उहाँलाई मैले के भने भने मेरो मूल घर धनगढी पनि हो, यहाँ बसोबास गरे तापनि धनगढीमा हुँदाखेरि मैले डोट्याली संस्कृतिको बारेमा धेरै बुझेको जानेको। अनि उहाँलाई के भने भने मलाई एउटा गीत लेखिदिनुहोस् न देउडा भनेर, म गीत गाउँछु। ए तपाईँ नै गीत गाउने भनेर, अनि एकदम म नै गाउँछु भनेर भने मैले। गणेश परियारले त्यसमा सङ्गीत दिनुभएको थियो। गणेश परियार अहिले बितेर जानुभयो। त्यति राम्रो स्रष्टाले दिनुभएको सङ्गीत मैले गाएको थिएँ। त्यो सङ्गीत र त्यो देउडा एक लाइन म गाउँछु है तपाईँको।
पक्कै पनि यो त सौभाग्यको कुरा हो।
हो, यो मेरो बोली एल्बममा निस्किएको छ। हिमाल हिउँ पडी गयो, हिमाल हिउँ पडी गयो, पाइला मिलाऊ मुरली, कहाँ छ डाँफ्या चढी जुनेली, घर छाडी परदेश आया, घर छाडी परदेश आया, पाइला मिलाऊ मुरली, साईका भर पाणी जुनेली भन्ने गीत गाएको थिएँ। यो गीत गाइसकेपछि त यति धेरै चर्चा परिचर्चा भयो कि नन्दकृष्ण जोशी दाईको शब्द रचना उहाँले नै मेरो आफ्नो यो गीत कान्तिपुर रेडियोमा बजाएर यति धेरै रोयल्टी भइसक्यो होला कि मलाई सुदूरपश्चिममा एउटा राम्रो गायकको रूपमा नै इस्टाब्लिस गरिदिनु भयो।
अरू गीत चाहिँ रेकर्ड गर्नुभयो कि भएन यहाँले?
अरू गीत रेकर्ड गरेँ मैले, जस्तो मैले राधी छेत्रीसँग पनि गाएको छु, असनको बजार भन्ने गीत गाएको छु। त्यस्तै असनको बजार सलाम छ तिमीलाई बार बार, थानकोटको पखेरो पर्दैन मुटुमा राखेर, डुएट गीत हो यो होइन, मैले असनको बजार भन्ने गाएको।
एक टुक्रा सुनाउनु न।
त्यस्तै मैले लाहुरेको गीतहरू पनि गाएको छु। लाहुरेको हेर यो जीवन राइफल र गोलीमा गइगयो, थाहै नपाई साथी र सङ्गिनी, थाहै नपाई बिरानो भइगयो। 12 वर्ष अगाडि नै मैले रेकर्ड गरेको हो र सबभन्दा पहिलो रेकर्ड त मेरो 60 सालमै भएको हो। यस हिसाबमा म करिब 17-18 वर्ष अगाडिको सिङ्गर हुँ।
तपाईँलाई सिङ्गर भन्दा पनि सबैले रेडियोकर्मी भनेर चिन्छन् है?
चिन्छन्, त्यो मेरो पाटो ओझेल भयो नि त। जस्तो मैले देउडा गीत गाएँ भने होइन, जस्तो मैले हिमाल सागरको चर्चित गीत न मैले लेखेमा मोडलिङ गरेको छु, मेन मोडलै मै हुँ होइन। त यो मोडलिङको पाटो भयो, गायनको पाटो भयो, यिनीहरू त मेरो उद्घोषणको अगाडि एकदम छायामा परे, त्यो भयो। मैले जसरी टेलिभिजनमा 1.5 वर्ष गरेँ मैले तराई टेलिभिजनमा, त्यो टेलिभिजनको होस्ट समेत मान्छेले सम्झिँदैन, रेडियोको लोकप्रियता त्यस्तो भयो क्या मेरो। त्यो एउटा मलाई पनि सौभाग्य लाग्छ, त्यस कारण त म आज रेडियोमै लाइफ मैले गुजार्नुपर्छ भन्ने सोच अहिले म अगाडि बढाएको छु। त
अहिले घरमा को को हुनुहुन्छ?
अहिले घरमा मेरो श्रीमती, छोरा छोरी, एकजना छोरी छिन्, ठुली भइसकिन् उनी, ब्याचलर्स पुग्न लाग्ने बेला भयो। र
छोराछोरीले के भन्छन्? मेरो बुवा त रेडियोमा यसरी बोल्नुहुन्थ्यो, हामी पनि बोल्नुपर्छ भन्नुहुन्छ?
इन्ट्रेस्ट त छ उनीहरूलाई, तर करियर कहाँ पुग्छ भन्नै सकिँदैन भन्ने प्रसङ्ग पनि हो। जस्तो अब आजभोलिको त अब जो पनि विदेशै जाने यताउता होइन, आफ्नो करियर बनाउन भन्ने कुरा सोध्छन्, उसले पनि इन्ट्रेस्ट दिन्छन् कि बाबा जस्तै म एकचोटि बोलेर प्रभाव पार्न सक्छु कि क्या हो भन्ने उनको सोच आइरहेको छ।
नयाँ आउने सञ्चारकर्मी साथीहरूलाई सञ्चारकर्ममा लाग्नको लागि, सञ्चार धर्ममा लाग्नको लागि तपाईँको सल्लाह सुझाव के छ?
अब मेरो न्यू जेनेरेसनलाई के सुझाव हो भने सबभन्दा पहिले त सस्तो लोकप्रियतामा लोभिनु भएन। अब न्यू मिडिया भन्यो, न्यू मिडियामा जाने यताउता गर्ने यो कुरा भन्दा पनि सबभन्दा पहिले आफूले के सोध्नु पर्यो भने म यो क्षेत्रको लागि एबल छु कि छैन भन्ने कुरा आफूले विचार गर्नु पर्यो। टेलिभिजन, रेडियो जति हेर्दा लोभलाग्दो देखिन्छन् त्यत्तिकै यसको लोकप्रियता प्राप्त गर्न र त्यसलाई टिकाइराख्न सबभन्दा गाह्रो कुरा छ। त्यसैले आफ्नो प्यासन यदि यसतर्फ छ भनेदेखि आफूलाई निर्धक्क यसमा लाग्नको लागि सबभन्दा पहिले त चाहिने पूर्वाधारहरूलाई पनि विचार गर्नु पर्यो। मैले बोल्दाखेरि के कस्ता कुराहरू मैले अवलम्बन गर्नुपर्छ, स्टडी गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, पिआर राम्रो हुनु पर्यो, व्यक्तित्व राम्रो बनाउनु पर्यो आफूले, यी सब कुराहरूमा ध्यान दिनुपर्छ। नयाँ जेनेरेसनको एउटा कुरा के छ भने तत्कालै उनीहरूले केहीमा रिटर्न पाइहाल्छु कि भनेर उनीहरू लाग्ने र त्यसबाट छोटो लोकप्रियता र सस्तो लोकप्रियताका लागि एकदम झिनो काम गर्ने यो छ। म लङ टर्म आउन चाहन्छु भनेर आउने हो भने यो क्षेत्र उत्तिकै ग्ल्यामरस छ, उत्तिकै रमाइलो छ, उत्तिकै रोचक छ र उत्तिकै रेस्पेक्टफुल पनि छ।
भनेपछि अध्ययन गरेर मात्र यो क्षेत्रमा प्रवेश गर्यो भने टिक्न सकिन्छ भन्ने बुझियो हो?
बुझियो, र आफ्नो प्यासन यसमा छ भन्ने पत्ता लगाउनु पर्यो।
म के को लागि जन्मेको त्यो पनि पत्ता
लाउनु पर्यो। आफूले प्यासन नभइकन यसतर्फको डिप एउटा लभ, एउटा डिप आस्था नभइकन, जस्तो अहिले पनि तपाईँलाई हेर्नुहोस्, कृष्ण कँडेलजीलाई हेर्नुहोस्, कस्तो डुब्नुहुन्छ नि। तपाईँ हेर्नुहोस् कति डुब्नु भएको छ होइन, म कति डुबेर कुरा गर्छु, कृष्णजी कति डुब्नुहुन्छ। यो एउटा भाव हुन सक्यो भने यसमा सम्भावना धेरै नै छ, राम्रो पनि छ, नराम्रो कहिल्यै भएन यो क्षेत्र।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। तपाईँको यो हँसिलो अनि रसिलोपना हामीले राख्न सक्यौँ, तपाईँले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै छुट्न चाहन्छौँ।
धन्यवाद छ हँसिली रसिली शर्मिलालाई पनि, मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभयो र सम्पूर्ण इन्द्रेणी समाज हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकलाई एकदम धेरै धेरै पुनः एकपटक सम्झना गर्न चाहन्छु र तपाईँलाई पनि र सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार।
हवस् त दर्शकवृन्द, आजको बसाइ तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्छ भने एक सेयर तपाईँले गरिदिनुहुन्छ। हामीले अपेक्षा गरेका छौँ तपाईँको एक सेयरले यो कार्यक्रम विश्वव्यापी हुनेछ। इन्द्रेणीमा सहयोग लिनको लागि, दिनको लागि 9841489835मा फोन गर्नको लागि अनुरोध गर्दै क्यामेरामा साथ दिनुहुने अमित कँडेललाई धेरै धेरै धन्यवाद दिँदै आज हामीलाई व्यस्त समयको बावजुद पनि समय दिनुभयो। हाम्रो वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, निकै मिठो गीत पनि सुनाउनु भयो उहाँले, उहाँको ओझेल परेको पक्ष पनि सुनाउनु भयो। हेम सुवेदीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै गर्दै उहाँसँगको भेट अब आहा रेडियोमा हुन्छ है, तपाईँले त्यो पनि ख्याल गर्नुहोला भन्दै भन्दै आजको बसाइबाट म तपाईँको सुख दुःखको सहयात्री शर्मिला श्रेष्ठ पनि ओझेल पर्न चाहन्छु। हवस् त नमस्कार, जय गीत, जय सङ्गीत, जय कलाकारिता, जय इन्द्रेणी।